पछिल्लो समय राजनीतिक घटनाक्रमका सन्दर्भमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक समेत रहनुभएका अभियन्ता दिल्लीराम खनाललाई हामीले स्टुडियोमा निम्ताएका छौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद।
गाई जात्रा छोडेर आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसका लागि सबैभन्दा सुरुमै यहाँलाई धन्यवाद।
ल,
गाई जात्रा हेर्न कहाँ जानुभयो आज?
म कहीँ जान्न, गाई जात्रा हेर्न कहीँ जानै पर्दैन।
किन?
दिनहुँ सञ्चार माध्यमले चाहिँ 365 दिन नै गाई जात्रा छ। हिजो मात्रै एउटा चाहिँ राम्रो उत्कृष्ट चाहिँ गाई जात्राको प्रदर्शन देख्न पाइयो त्यो रूपन्देहीतिर।
लौ न, कहाँ हो सुनौ, के रहेछ त्यहाँ?
त्यो चाहिँ एउटा चाहिँ सहकारी ठगको चाहिँ आरोप लाग्यो व्यक्तिको चाहिँ एउटा यसो बनाएका छन् चाहिँ एउटा कार्टुन उसमा त्यो के भन्छ त्यो प्लाइवुडको बोर्ड जस्तो थियो।
डमी।
त्यो डमीमा चाहिँ तपाईँको चाहिँ नि त्यो राखी पनि बाँध्दै गरेर देखाएको थिएँ, अनि जनै पनि लगाइदिँदै गरेर देखाएको थिएँ। यो किसिमको चाहिँ जात्रा देश नेपाली जनतालाई सौभाग्य कहिलेकाहीँ हुन्छ
नेपाल देशको सबैभन्दा लोकप्रिय राजनीतिज्ञ, जो पत्रकारितामा रहँदा पनि असाध्यै लोकप्रिय हुनुहुन्थ्यो, देशको राजनीतिमा आइसके पछाडि पनि एकाएक लोकप्रियता आर्जन गर्नुभयो। हाल उहाँ कानुनी त्यो कारवाही भोगिरहनु भएको छ वा कानुनी उपचारकै क्रममा हुनुहुन्छ। उहाँलाई तपाईँले सहकारी ठग भनेर भनिदिइहाल्ने भने
होइन, आरोप लाग्यो भनिरहेको छु मैले।
अनि त्यो किन गाई जात्रा लायो? मान्छेहरूलाई मन पऱ्यो गयो दोहोरो बाँधिदिए।
त्यो संस्कार हो हाम्रो।
के हो त हाम्रो संस्कार?
मान्छे जिउँदो हुँदाहुँदै डमीलाई चाहिँ तपाईँको चाहिँ जनै लगाइदिने, रक्षाबन्धन त्यस्तो हुन्छ कहीँ? यो होइन, यो कहाँको कुन शास्त्र हो कि यो के जात्रा देखायो भने जात्रा
हुनुपर्ने चाहिँ के थियो? तर यो जनै त मरिसकेको पितृले चढाउने हो होइन? जनै
के गरे भन्दैछु त्यो जात्रा।
फेरि तपाईँले यही भन्दाखेरि एकैछिन अगाडि पनि तपाईँलाई मलेसियातिर कि कताबाट फोन गरेर तथा नाम फोहोर बोलेर गाली गर्दै थिएँ, गाली गरिहाल्ला।
होइन, यिनीहरूको चाहिँ संस्कारै चाहिँ कुसंस्कार छ। मैले के भनिरहेको छु भने जस्तो पटक पटक चाहिँ दलहरूको चाहिँ के छ भन्दाखेरि आचरणमा मैले भनिरहनु परेन नि त, होइन? मान्छे हुन् कि पशु हुन् त्यो पनि मैले चाहिँ अब त्यो छुट्याउन सकेको छैन कि। तर दुर्भाग्य के हो भन्दाखेरि नेपाली जनता पटक पटक ठगिने र झुकिने काम मात्रै भयो कि नेपालको चाहिँ राजनीतिमा। किन भन्दाखेरि जस्तो 46को कथित चाहिँ बहुदल र 52 सालको चाहिँ यिनीहरूले पनि केही गर्न नसक्ने देश बेचुवा छन् भन्ने चाहिँ भएर 52 सालदेखि यीभन्दा पनि घातक अर्को चाहिँ सहस्त्र चाहिँ द्वन्द्वको नाममा चाहिँ नेपाललाई चाहिँ झन्डै 100 वर्ष पछाडि धकेल्थ्यो। 64मा आइसके पछाडि उसैका पछाडि जनता लागे। अब अहिले चाहिँ यिनीहरूको चाहिँ यो दुई तिनटै भनौँ न, तिनवटा शीर्ष भनिएका दलहरू यिनीहरूको चाहिँ बेहोरा, यिनीहरूको चाहिँ यो कुकर्मले गर्दाखेरि जनता अब चाहिँ नयाँमा आकर्षित चाहिँ हुने चाहिँ व्यापक चाहिँ सम्भावना छ। त्यो सम्भावनालाई म नकार्न चाहिँ सक्दिनँ है। विकल्प खोज्दा खोज्दै देशै कति बेला चाहिँ तपाईँको चाहिँ धरानमा
असल विकल्प चाहिँ के हो त त्यसो भए?
हजुर त्यो त भन्नै पर्दैन, त्यो भन्न जरुरी छ।
असल विकल्प चाहिँ के हो त?
विकल्प भनेकै तपाईँको चाहिँ नि सबै चाहिँ तपाईँको चाहिँ सबै पक्ष राजनीतिक शक्तिहरू सबै एकै ठाउँमा आउनुपर्छ कि। यहाँ त चाहिँ कसले चाहिँ तपाईँको चाहिँ प्रयोग गरेर पठाइदिया हो, कसले के हो त्यो टुङ्गै छैन। अनि जेलमा चाहिँ
सबै चारतिर फर्केका राजनीतिक दलहरू एकैतिर फर्केर ल एक ठाउँ बसौँ भन्ला नि त। अनि
त्यो त चाहिँ तपाईँ पशुहरू पनि खाने बेलामा त एउटा डुँडमा चाहिँ एकै ठाउँमा आउँछन् हौ।
खाने बेलामा त दलका नेता पनि आइरहेका छन्, देश बनाउने सन्दर्भमा आउलान् कि नआउलान्?
तर मुलुक चाहिँ बनाउने त्यो डुँड बनाउने चाहिँ तपाईँको चाहिँ विषयमा चाहिँ किन चाहिँ टाउको बटार्नु पऱ्यो?
कहिले चाहिँ आउलान् यिनीहरू एकै ठाउँ?
अब यहाँ त चाहिँ तपाईँ कहिले आउँछन्? जुन देशमा चाहिँ तपाईँको चाहिँ जनता बेच्छन् शासकहरूले, जिउँदालाई त बेचे बेचे, मरेका शुद्ध चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त।
मासु बेचे के रहेछ यो मरेको मासु बेचे प्रसङ्ग चाहिँ थाहा छ यहाँलाई?
अनि यो त मैले चाहिँ नि हेरेको थिएँ केही चाहिँ नि अगाडि अगाडिका नजिरहरू पनि इन्डियातिर पनि यो प्रचलन चाहिँ रहेछ कि
मरेको मान्छेको मासु बेच्ने
त्यो चाहिँ काँचै पनि चाहिँ तपाईँको अहिले सित्तैमा पनि दिने, कसैले पैसा पनि लिएर चाहिँ गर्दा नेपालमा पनि यस्ता चाहिँ नि
के प्रयोजनका लागि लैजाँदो रहेछन्
यो चाहिँ खाँदा रहेछन्, काँचै काँचै मासु खाने।
मान्छेको मासु? कसले खाँदो रहेछ यो चाहिँ?
त्यो सावधान इन्डिया जस्तो लाग्छ त्यो एउटा सिरियल होइन, त्यो सत्य घटनामा नै आधारित भन्छ। आदमखोर भन्ने चाहिँ चलन रहेछ कि त्यो उसलाई अघोरी जुन भनिन्छ नि। अनि जस्तो कसै कसैको चाहिँ नि त्यो एउटा नसा हुन्छ कि मान्छेको चाहिँ हत्या गर्ने अपराध गर्ने जुन एउटा हुन्छ नि, अपराधीहरूको सोचाइ गर्छ। अलिकति केहीमा चित्त बुझेन चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि उसको हत्या गरिदिने, हत्या गरे पछाडि अनि त्यो अघोरी जो छ नि अघोरीलाई नै चाहिँ तपाईँ लगेर चाहिँ त्यो गरिदिने कि ऊ अघोरी पनि खुसी, उसको प्रमाण पनि नष्ट गरिदियो।
मासु दिने अघोर साधना गरिरहेकाहरूलाई मान्छेको मासु चाहिँ किन चाहिँदो रहेछ?
त्यो चाहिँ तन्त्र विज्ञानले के भन्छ त्यतातिर मलाई चाहिँ उ छैन। तर यो टापुका स्वरहरू भन्ने चाहिँ शिला आवासले लेखेको जस्तो लाग्छ मलाई, एउटा चाहिँ सानो उपन्यास होइन, त्यो धरानको चाहिँ विषयमा गरेको छ कि अघोरीले मैले चाहिँ नि त्यो जस्तो लास गाड्या हुन्छ नि महिलाको चाहिँ तपाईँको चाहिँ त्यो आज तपाईँको चाहिँ नि लास त्यहाँ गाड्या छ होइन, वयस्क महिला, अनि त्यहाँ गएर चाहिँ त्यो अघोरीले चाहिँ त्यहाँ मैले सम्भोग गरेको छु भन्ने पनि त्यो बयान चाहिँ दिएको भन्ने कुरा आएको छ कि।
अघोरमा अनेक अनेक हुँदो रहेछ त्यसो भए।
खै अब यो के के गर्छन् गर्छन् अब यो उनीहरूको, त्यही भएर चाहिँ अलिकति यस्तोबाट चाहिँ अलिक टाढै हुनुपर्छ भन्छु कि म। जुन कुरो चाहिँ नि त्यो जानिँदैन नि, little knowledge is dangerous thing भन्छ।
ल
त्यहाँ सिन्धुपाल्चोकको चाहिँ नि त्यो हाम्रो भाइहरूको चाहिँ नि गाउँमा त्यो के अरे इन्द्रजाल कि के भन्छन् नि, त्यो राम्रोसँग त्यसको चाहिँ नियमअनुसारले पढ्यो भनेदेखि त चाहिँ तपाईँको केही के देखाउँछन् होइन। अनि कोही कोहीले चाहिँ पढ्ने त पढ्दा पढ्दै छोडिदिने मान्छेहरू चाहिँ तपाईँको साइको भएर चाहिँ कति अर्ध पागल भएर के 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 चाहिँ भएर पनि चाहिँ स्थिति त्यो छ कि।
आत्महत्यासम्म गर्ने स्थितिमा पुग्छन् भनिन्छ।
त्यसो भए हुनाले यो कुनै पनि विषयमा चाहिँ तपाईँको चाहिँ आफू पूर्ण रूपले चाहिँ होइन ज्ञान आर्जन गरिएको छैन भने त्यसलाई चाहिँ यो दुरुपयोग नगर्ने नै उचित हुन्छ जस्तो लाग्दो रहेछ कि।
ल ठिक छ, यो गाई जात्रा ठिक छ दिलराम सर, गाई जात्रा पछाडि त्यो मान्छेको मासु बेचेको प्रसङ्ग पनि अलिकति उठ्यो। जिउँदो मान्छे त नेपालमा बेचिने घटना सुनिराखिएकै थियो, मरेको मान्छेको मासु बेचिने घटनाले अहिले यत्रतत्र सर्वत्र चासो छाइरहेकै छ। यस विषयमा यहाँले धेरै नबोल्ने भनेर पनि भनिहाल्नुभयो। यसका पनि थुप्रै आफ्ना पाटाहरू होलान्, खोज्दै जाँदा यसको सत्य तथ्य पत्ता लाग्ला। म फेरि रूपन्देहीतर्फ नै फर्किन चाहन्छु। रवि लामिछानेलाई म कारागार मुक्त हुन चाहन्छु, बरु बिगो बराबरको रकम जुन 2.75 करोड रकम थियो त्यो रकम मैले ब्याङ्क ग्यारेन्टी अदालतमा दाखिला गर्छु, मलाई बाहिर बसेर मुद्दा लड्ने अधिकार मलाई देऊ भनेर अदालतमा निवेदन दिए। यो प्रसङ्गलाई यहाँले कसरी लिनुभएको छ?
अब राम्रो कुरो चाहिँ भनिदियो होइन, अब कुकुरलाई घिउ नपचे जस्तो चाहिँ यी चाहिँ तपाईँको चाहिँ ठगहरूको क्लबका चाहिँ अनुयायीहरूलाई पनि चित्त बुझ्दैन। मैले चाहिँ नि जस्तो काङ्ग्रेसले जुन जुन चाहिँ कर्तुत गर्यो त्यो पनि भण्डाफोर गरेर मैले चाहिँ धेरै वर्ष चाहिँ भण्डाफोर गर्ने हो कि। त्यसका अतिरिक्त एमालेको माओवादीको पनि मैले अनवरत रूपमा चाहिँ गरेँ नि त।
हजुर।
त्यति साह्रो चाहिँ तपाईँको चाहिँ त्यो गाली बेइज्जती आउँदैन कि। तर अब अहिले चाहिँ यो जुन यो घन्टे पार्टी भनेका छन् नि, यिनीहरूको चाहिँ नि अब त्यो उसले गरेको कर्तुतको बारेमा चाहिँ नि भनिदियो भनेदेखि चाहिँ तपाईँको चाहिँ नि असरल्ला गालीहरू आउने कि। त्यो किसिमको चाहिँ नि अब चाहिँ संस्कार नभएका चाहिँ तपाईँको दुई खुट्टे पशुहरूले चाहिँ तपाईँको चाहिँ कस्तो कार्यकर्ता उत्पादन गरिरहेछन्। तपाईँले अघि भने जस्तै त्यो कल डिटेल्स हेर्नु होला मेरो होइन, विदेशबाट फोन आउँछ, ए राणीका छोरा, भाषा यही हो है, त्यहाँ रेकर्ड गरेको छु मैले, ए राणीका छोरा हाम्रो रवि दाइले तेरो के खाइदियो त थाहा छैन, ती छ के भन्नु हजुर, अब भन्नुहोस् भन्नुहोस् भन्नु पऱ्यो, के भन्नु, म राणीको छोरो हो।
ए त्यही भन्यो तपाईँलाई।
के छ त्यहाँ तपाईँको चाहिँ त्यो फेसबुकको स्ट्याटस जुन हालिन्छ नि त्यहाँ पनि त्यही पो लेख्छन्।
पहिला पहिला
कस्तो चाहिँ के हो यो कुसंस्कार भन्छ कि, राणीका छोरा अरे रन्डीका बाना अरे, कोनी तेरो स्वास्नीलाई कोनी के गरिदिन्छु अरे, कता कता के गरे
संस्कार नभएको किन नेपाली नागरिकहरू तत्कालै देवत्वकरण र तत्कालै दानवत्वकरण गर्न किन तयार हुन्छन्?
ल हेर्नुहोस् त। त्यही त तपाईँको चाहिँ समस्या भयो त कि मुलुकमा समस्या
दिलाराम सर, बडा बडा शालीन भएर म यहाँसँग एउटा प्रश्न वा जिज्ञासा वा विचार भनौँ। कुनै एउटा समय थियो हालका प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा यदि कसैले सामाजिक सञ्जालमा केही लेख्यो भने उहाँका समर्थक, उहाँका अनुयायी, उहाँका कार्यकर्ताहरूले यसरी मुख छोडेर गाली गर्थे।
होइन। माफ गर्नु होला है, तपाईँले उहाँका समर्थक अनुयायी के के भन्नुभयो, कार्यकर्ता के के भन्नुभयो नि, उहाँका चाहिँ शुभचिन्तक पनि छैन, शुभेच्छुक पनि छैन, कार्यकर्ता पनि छैनन् है। यो कुरो चाहिँ तपाईँ चाहिँ तत्कालीन अवस्थामा पनि कहाँ थिए त?
तत्कालीन अवस्थाको कुरा गर्दैछु मैले, कुनै समय है।
यदि थिए भने अरिङ्गाल थिए, छौडा थिए र विशेष गरी झोले थिए, त्यसरी चाहिँ भन्नुहोस् न।
ए कार्यकर्ता होइनन् ती?
कार्यकर्ता कहाँ थिए?
कार्यकर्ता कस्ता हुन्छन्, झोले कस्ता हुन्छन् भन्ने नि त।
अहिले विवेक भएका कार्यकर्ता हुन्, चाहिँ विवेक शून्य प्राणीहरूलाई त झोले भनिन्छ। अब यो त मैले आरोप लगाएकै होइन।
त्यति बेला तपाईँले जे कुरा जुन भाषा प्रयोग गर्नुभयो वा मैले अर्को जुन भाषा प्रयोग गरेँ, तिनीहरू असाध्यै मुख छोडेर गाली गर्न सामाजिक सञ्जालमा आउँथे। तर अहिले समय परिवर्तन हुँदै गयो, उनीहरू पनि अलिकति संस्कारी भए, वैचारिक बहस गर्न तयार हुँदै आए। तर अहिले नयाँ भनिएका राजनीतिक दलमा फेरि त्यस्तै रोग सरेको हो।
यो तपाईँले गाई जात्राकै प्रसङ्गबाट सुरु गर्नुभयो होइन। पहिले पहिले चाहिँ तपाईँको चाहिँ यो मृत्युदण्ड दिनुपर्ने हुन्छ नि, यो झुन्ड्याउने गर्ने यो गोली बन्दुकको चाहिँ विकास पनि भएको थिएन होला होइन।
हजुर।
त्यहाँ खोरमा चाहिँ एउटा चाहिँ असाध्यै गनाउने बोको चाहिँ राखेको हुन्थ्यो अरे कि 5 मिनट चाहिँ जो कोही मान्छेलाई राख्यो भने त्यो दुर्गन्धले नै मर्ने।
ए
अनि एउटाले अब चाहिँ मृत्युदण्डको सजाय पायो, त्यहाँ ल यसलाई त्यो गन्धे बोका खोरमा लगेर राखिदियो, ऊ पनि गयो। 5 मिनट भयो, के छ खबर भन्दा ठिकै छ भन्छ, 10 मिनट भयो ठिकै छ भन्छ, आधी घन्टा भयो ठिकै छ भन्छ। होइन के अचम्म भयो, 6-7 मिनटभन्दा त कोही टिकेकै छैन, यो कसरी चाहिँ यत्रो बेर टिको भनेर चाहिँ त्यो खोर चाहिँ खोलेर चाहिँ यसो हेर्दाखेरि चाहिँ बोको चाहिँ मरेछ कि, भरेको बोकोभन्दा चाहिँ यो अलिक चाहिँ दुर्गन्धित रहेछ कि त्यो सजाय पाउने चाहिँ। भनेपछि अहिले त जुन एमालेको सौडा अरिङ्गाल चाहिँ तपाईँको चाहिँ यो झोलेहरूको जुन छ नि त, योभन्दा चाहिँ तपाईँको खराब समूह चाहिँ यो घन्टे पार्टीमा रहेछन् भन्ने चाहिँ प्रमाणित चाहिँ त्यही तपाईँको यिनीहरूको व्यवहारले गर्छ कि।
आलोचना वा समर्थन पनि विषयसँग सम्बन्धित होला।
त्यो एउटा सम्पत्ति हो। राजनीति चाहिँ नि तपाईँको चाहिँ के छ भने नेताहरूका लागि र विशेष गरी दलहरूका लागि कसैले चाहिँ तपाईँको स्वस्थ आलोचना गर्छन् त्यो ठुलो सम्पत्ति हो नि त। त्यहाँबाट सचिने चाहिँ तपाईँको चाहिँ मौका पाउने हुन्, तर त्यो मौका पटक पटक गुमाएका छन्।
त्यसो भने त रवि लामिछानेलाई यिनै समर्थकहरूले बिगार्ने भयो होइन त भने?
होइन, ऊ सप्रिया थियो पो कहिले, ऊ सप्रिया कहिले थियो र बिग्रिनु भने कि? मलाई एउटा कुरो बताइदिनुहोस्, संयुक्त राज्य अमेरिकाको चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ राष्ट्रपतिको आधिकारिक चाहिँ तपाईँको कमाइ कति हो? $1 लाख त छैन होला। अनि मैले अमेरिकामा $1 लाख कमाएँ भनेर चाहिँ यहाँ चाहिँ तपाईँको सोझा साझा जनतालाई चाहिँ तपाईँको चाहिँ दुष्प्रचार गरेर चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियवादको चाहिँ तपाईँको चाहिँ शिखर, हजुर
त्यो टङस्लिप भएर होला, टङस्लिप भएर त्यस्तो भनिएको पो हो कि।
त्यो त सुधार्न सकिन्छ नि त, सुधार्न सकिन्छ। अमेरिका पनि तपाईँको चाहिँ के छ भन्दाखेरि
$1 लाख भनेको त आजको नेपाली मूल्य 1 करोड 38 लाख हाराहारी
त्यो हो त, पत्याइदिने, अब पत्याउनु फेरि जमात छ, पत्याउने जमात पनि छ नि त।
प्रति महिना।
अनि त्यो चाहिँ गलत भयो भन्दाखेरि अनि गाली गुटुङटुङ आइहाल्छ। यो किसिमका चाहिँ तपाईँको चाहिँ हरकत गर्नेहरू यो कस्तो छ, मैले बारम्बार भन्ने गर्छु, यो बिकाउमा नलागेर टिकाउमा लाग भन्छु, उनीहरू बिकाउमै मात्रै कुद्छन् कि। यति सस्तो भयो नेपालको राजनीति, जस्तो उनले चाहिँ होला त्यो हुनसक्छ है, जस्तो $1 लाख कि $10 लाख कति भने उनीहरूले $1 लाख होइन त, $1 लाख हो भनेदेखि त उनले के बुझे भने ल मान्यो, त्यो पनि मैले मान्ने होइन, कतै नै मेरा पनि छन् है आफन्त नातागोता थुप्रै छन्, प्रशस्तै छन्, थुप्रै छन्।
कुन $1 लाख $1 लाख कमाउँथे ल अमेरिकामा।
लगभग लगभग चाहिँ तपाईँको चाहिँ नि सबैको चाहिँ नि जोड्दाखेरि पनि $1 लाख बचाउँछौ त तिमीहरूले महिनामा भन्दाखेरि होइन अलिक गाह्रो गाह्रो छ भन्छन् सबैको जोड्दा पनि।
सबैको जोड्दा पनि।
कहाँबाट हुन्छ
अब रवि लामिछाने
तपाईँको चाहिँ यहाँ सुन्नुहोस्, यो तपाईँलाई अचम्म लाग्ला, एकपल्ट चाहिँ कति कलाकारलाई चाहिँ संयुक्त राज्य अमेरिकाको दूतावासले भिसा चाहिँ दिएन छ कि।
हजुर हजुर
जस्तो कलाकार भनेर चाहिँ तपाईँको चाहिँ एउटा राम्रै चाहिँ स्टाटसका हुन् नि त।
हो
अनि पछि चाहिँ एमएससीले नि भनेको रहेछ कि अब के गर्नु बिचराहरूलाई भिसा दिएर, हो चिन्छौँ हामी कलाकार हुन्, राम्रो चाहिँ हो होइन, सेलिब्रेटीहरू हुन्, तर दुःख के लाग्छ भने यहाँ भिसा नदिँदाखेरि उहाँहरूलाई चित्त दुख्यो होला, भिसा दिँदाखेरि हाम्रो चित्त दुख्छ भन्ने किसिमको एउटा चाहिँ विज्ञप्ति जस्तो आएको थियो कि दूतावासको। किन भन्दाखेरि उहाँ गएर पनि बिचराहरू के गर्नु, यत्रो चाहिँ नि होइन सेलिब्रेटी मान्छे उहाँ चाहिँ गएर हाम्रो चाहिँ देशको सबैको त्यो नहोला, तर अधिकांशको चाहिँ त्यो पहिलो चोइस भनेकै रेस्टुरेन्टमा चाहिँ कप्तानको जागिर, कप्तान भने त्यो कप चाहिँ खाली कप हुन्छ नि त्यो तान्ने, त्यही कप्तानको चाहिँ जागिर, रेस्टुरेन्टतिर चाहिँ वेटर गर्ने, त्यो चाहिँ तपाईँको चाहिँ नि पुसपास त्यही हो।
कप्तान भनेको कप्तान नै। देशको अवस्था यस्तो भएपछि, देशमा गरी खानै नसक्ने स्थिति भएपछि नागरिकले त्यसो गर्नु नयाँ कुरा हो र भने
अनि यहाँ सुन्नुहोस्, अब रवि सुन्नु न, रविको पनि तपाईँको चाहिँ नि त्योभन्दा गतिलो चाहिँ नि त्यहाँ स्टाटस चाहिँ होइन है त्यहाँ संयुक्त राज्य अमेरिकामा।
ठिक छ। त्यो रविजीले अमेरिका बस्दा के गर्नुभयो,
र अहिले म भन्दैछु उनले गरेको पनि त्यही हो। र उनले चाहिँ $1 लाख रुपियाँ कसरी चाहिँ तपाईँको कमाइ गरे होला भन्छु भने उनका त केही मुद्दाहरू त विचार दिन्छन् है त्यहाँ पनि।
अमेरिकामा पनि,
उनको चाहिँ भनेको कामै भनेको ठग्ने नै हो कि, ठगै हो, कुरा बुझ्नु भएन, ठग हो।
तपाईँ कसरी यस्तो दाबी गर्दै हुनुहुन्छ?
अहिले ए बाबा सर्वोच्च अदालतसम्म आएको कुरो पूर्वपक्षमा जा भनिसके पछाडि कसरी दाबी नगर्नु मैले, कि भन्नु पर्यो अदालतै खराब हो भनेर। ल हिजो चाहिँ नि तपाईँको चाहिँ मुद्दा चलिरहँदाखेरि रविले नि भने नि त अदालतको चाहिँ आदेश म मान्छु है भनेको छ, के रहिलो गरिराख्यो। हिजो चाहिँ उनले तपाईँले भने जस्तै टेलिभिजन कार्यक्रम चलाउँदा के गरे, थर्काएकै होइन, के रे के रे के रे तिम्रो बाउको बिर्ता हो यो देश, अदालतको आदेश मान्दिनँ रे भन्ने त उनी नै हुन्। मलाई चाहिँ एमाले भन्ने पार्टीसँग न कुनै लेना न कुनै देना, मलाई कुनै सरकार छैन। जस्तो अहिले चाहिँ काङ्ग्रेस एमालेकै संयुक्त सरकार हो। र मैले यो विनम्रतापूर्वक के चाहिँ भनिदिनुपर्छ भने रवि छाने अर्थात् ठगी छाने रछाने जे भने पनि निजलाई केपी शर्मा ओलीले प्रतिशोध साधेर चाहिँ तपाईँको चाहिँ जेल पठायो भने म चाहिँ त्यो चाहिँ पत्याउनेवाला छैन। किन भन्दाखेरि जस्तो के हुन्छ भने तपाईँले सिडिओ कार्यालय बुझ्नुहुन्छ, सिडिओ कार्यालयभन्दा अगाडि के हुन्छ भने तपाईँको चाहिँ स्थानीय स्तरमा चाहिँ झैझगडा भयो, मुद्दा मामिला आदि इत्यादि भयो भने त्यो न्यायिक समिति हुन्छ होइन।
स्थानीय तहमा न्यायिक समिति हुन्छ।
न्यायिक समितिबाट पनि भएन भनेदेखि तपाईँको सिडिओमा हुन्छ, अथवा सिडिओ पनि अर्धन्यायिक चाहिँ त्यो निकाय हो कि अर्धन्यायिक चाहिँ निकाय हो।
हो।
अनि त्यताबाट पनि पार लाग्यो भने कतिपय केसहरू चाहिँ अदालतमा जानुपर्ने हुन्छ। रविको भएकै त्यही हो कि। र निजले चाहिँ त्यहाँ पनि तपाईँको चाहिँ ठग्दा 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 अब त्यहाँका नेपालीहरूको पनि एउटा समाज छ, सुन्नुहोस् है, यो कुरो त मेरो चाहिँ समाज। मैले यो विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने मैले चाहिँ तपाईँको यो रछाने नेपाल आउनुभन्दा 3.5 महिना अगाडि पाएको सूचना हो नि त। मैले त मेरो त पुरानो भिडियो चाहिँ गुगलले हटाएको छ नि, युट्युबमा सुरक्षित छ। ल है यो मान्छे नेपाल आउँदैछ, त्यहाँ ठग्दा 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 त्यहाँ टिक्न नसक्ने भयो होइन। कामचोर ठग्ने त उसले जानेकै त्यही छ त बिचरा, अनि के गरोस्। अब यो नेपालमा चाहिँ त्योभन्दा बढी ठग्न आउने भयो है भनिसके पछाडि उसले गर्ने नै त्यही हो। एउटा चाहिँ मेरै भतुवाले चाहिँ तपाईँको एउटा भिडियो बनाएको थियो, त्यो हल्का चाहिँ लगाएको तालमा भनेर होइन, त्यो त्यति बेला पनि मैले भनेको थिएँ। अहिले केही गर्नु पर्दैन, जहाँ जे जे चाहिँ तपाईँको चाहिँ ऊ भएको छन् उँधो मुन्टो पारेर चाहिँ यसलाई चाहिँ पैताला फुट्ने गरी हान्नु सबै कुरो ओकल्छ भनिदिएको थिएँ मैले त्यही बेला भने।
कसलाई त्यो उधोमन्टो लाएर पैताला फुट्ने गरी हान्ने?
यही ठगी छानेलाई
किन त्यस्तो?
यो ए बाबा मैले त
तपाईँलाई एउटा कुरा भनौँ त, एउटा देशको नागरिक अमेरिका गए, सुविधा सम्पन्न जिन्दगी थियो, त्यहाँको त्यो सुविधा सम्पन्न ऐसो आरामवाला जिन्दगी छोडे, नेपाललाई समृद्ध बनाउँछु, मेरो सपना नेपालमा लगेर योजना लगाउँछु भन्ने सोचे, नेपाल आए, फेरि पत्रकारितामा क्रियाशील भए, अर्काको टेलिभिजनमा काम गरे, कसैले आफ्नो टेलिभिजनमा आऊ तिमीलाई सेयर पनि दिन्छु भन्यो, गए, त्यसको टेलिभिजनमा काम गरे, त्यो साउ चाहिँ ठग रहेछ, ठगको सङ्गतमा पर्दा अलिकति आफूमा पनि त्यो ठगीको आरोप आयो, राजनीतिमा आए, राजनीतिमा आए पछाडि देशलाई समृद्ध बनाउने अनेक सपना ल्याएर काम गर्दै थिए, प्रतिशोध साथै अहिले हिरासतमा छन्, हिरासतमा पनि यस्तो अवस्थामा छन्।
होइन, मैले भने जस्तो अघि म भन्दै थिएँ त केपी ओलीको मन्त्री परिषदले जस्तो जुन मैले न्यायिक निकायको कुरा गरेँ होइन, त्यो स्थानीय स्तरमा अनि अर्ध न्यायिक चाहिँ सिडियो होइन, अनि अदालत त्यो जुन छ नि, अनि अदालतले चाहिँ उसलाई चाहिँ ठगी छानालाई जेलमा राखेको हो कि चाहिँ केपी ओलीको चाहिँ सरकारले मन्त्री परिषदले निर्णय गरेर उसलाई जेल पठाएको थियो भन्नु
त्यो अदालतकै कारण हो, तर नेपालमा अदालतले राजनीतिक दलको प्रभावमा पर्दैनन् भन्ने पनि त छैन।
होइन। सुन्नु न ए बाबा, त्यो त चाहिँ न्यायाधीशहरू नै चाहिँ तपाईँको चाहिँ झोले चाहिँ भनेर त त्यो धेरै आइसके। तपाईँले चाहिँ ल न्यायाधीशको नाम लिनु न, म पार्टीको नामै भनिदिन्छु नि, फ्याटफ्याटै भनिदिन्छु।
फ्याट फ्याट। अब रवि लामिछाने हिरासतमा रहँदाखेरि, एकछिन लगाम सर, रवि लामिछाने हिरासतमा रहँदाखेरि असाध्यै नारकीय जिन्दगी बाँच्न उहाँलाई बाध्य पारियो।
अब त्यो त अवस्था त्यो छ,
एउटा साँघुरो कोठा, थुपुक्क बसेर अँध्यारो, पङ्खा मात्रै चल्ने, एसी छैन, भैरवाको गर्मी, एउटा सानो कोठा छ, झ्याल छैन, झ्यालमा पनि प्लाइवुड लगाएर थुनिएको छ, कोहीसँग भेटघाट गर्न दिँदैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकै कुरा पत्याउने हो भने पत्रिकासम्म पढ्न नदिएर सूचनाको हकबाट पनि बन्देज गरिएको छ। यस्तो नारकीय जीवन बाँच्न बाध्य पार्ने हो।
अरूले भने भए त म पत्याउँथेँ, बाबुराम भट्टराईले नि भने हुनाले चाहिँ मैले पत्याइनँ,
ए
किनभने यिनीहरूले सुरुङ युद्ध लडायो भने त सुँगुरेहरू होइन, हामी चाहिँ भारतका विरुद्ध सुरुङ युद्ध लड्छौँ कुनै के यहाँ चाहिँ भन्ने यिनै हुन् नि। अब यस्ताहरूले बोलेका कुरा किन पछाडि लाग्नुहुन्छ तपाईँ? अनि सत्य कुरो बोलेका छन् बाबुरामले अहिलेसम्म होइन, अरूले पनि।
थुप्रै बाबुराम भट्टराईले मात्र होइन, थुप्रै व्यक्तिहरूले यो विषयमा बोल्नु भएको छ।
र तपाईँ नारकीय चाहिँ जीवन चाहिँ भोग्न बाध्य भने भन्नुभयो नि तपाईँले होइन। अनि उसले चाहिँ जस्तो हाम्रो चाहिँ सुगौली सन्धिमा गुमेको भूभाग बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ नि ठगी छानेले चाहिँ फिर्ता ल्यायो र उसलाई चाहिँ एसी भएको रुममा राखिदिनु पर्ने, सुविधा सम्पन्न 84 व्यञ्जनको चाहिँ उसलाई चाहिँ सुविधा दिएर राख्नुपर्ने कि चाहिँ तपाईँको चाहिँ नि बुढा बाघ भन्छ नि अमरसिंह थापाले जस्तो चाहिँ तपाईँको चाहिँ नि जिलेसपीलाई छप्लक्कै चाहिँ छिनाएर चाहिँ नि होइन, एउटा चाहिँ नेपाली चाहिँ तपाईँको चाहिँ सेनाको एउटा गौरव गाथा बढाएको चाहिँ नि त्यो काम गरे हो र ठगी छानेले, अनि उसलाई चाहिँ नि तपाईँको 5 तारे होटलमा राखिदिनु पर्ने
बाटोमा बोल्दा बोल्दै च्याप्प छोपेर प्रहरीले यहाँलाई पनि लगेकै हो।
कि सुन्नु न, भक्ति थापा
त्यहाँको दुःख त यहाँलाई थाहा छ त।
होइन भने अपराधको चाहिँ तपाईँको चाहिँ आरोप लागिसके पछाडि त नारकीय जुन भन्नुभयो नि तपाईँले, 46 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा बस्ने जो ऊ पनि दुईपल्ट बस्या हो नि त। अनि त्यो सबै थाहा छ नि त जेलमा चाहिँ यस्तो छ उस्तो छ, अनि के केरा हेरेर बस्या अरे अहिलेसम्म? त्यो सुधार गर्नु पर्दैन जेललाई। 150जना चाहिँ तपाईँको चाहिँ क्यापेसिटी भएकोमा कति 600 कि 700जना जति त्यो कैलाली कुन कारागारमा राखेको छ, ती चाहिँ तपाईँको दुई पक्ष चाहिँ ग्याङको भिडन्त भएर अहिले पनि प्रहरीभित्र चाहिँ जान सक्ने अवस्था छैन, मृत्यु नै भइसक्यो।
एकजनाको त मृत्यु नै भयो।
त्यो अब यो प्रहरीले नियन्त्रणमा चाहिँ राखुन्जेलसम्म कतिजनाको चाहिँ हताहत भइसकेको छ, यो अहिले रहस्यमय नै छ। सुधार गर्नु पर्दैन, सुधार गर्छु भन्थ्यो त, किन नगरे यार? अनि तपाईँले विदेशबाट चाहिँ स्वदेशमा आएर पत्रकारिता गर्यो, राजनीति गरेर दल खोल्यो, अनि दल खोल्नका लागि चाहिँ न्यूनतम मापदण्ड पुरा गर्नु पर्दैन। अनि यहाँ त दुर्भाग्य के छ भन्दाखेरि विदेशबाट आएर चाहिँ देश बनाउँछु भन्नेलाई त नि यसरी लोपा खुवाइदिनु न।
के चाहिँ पुरा भएन? किन त्यस्तो?
8.5 वर्ष चाहिँ तपाईँको चाहिँ भारतमा बसेर प्रचण्डले चाहिँ यहाँ के गरे, अनि उनको चाहिँ के गरे इथिक्स? 5 वर्षभित्रमा त चाहिँ यो एसियाली चाहिँ विकसित उसको मापदण्डमा त लैजान्छन्, अझै साउथ एसियामा त नेपाललाई चाहिँ एक नम्बरमा चाहिँ लाने मैले आरोप लगाएको र कुन
तपाईँ प्रचण्डले केही गरेनन् भन्नुहुन्छ। हेर्नु त, जातीय रूपमा उत्पीडनमा परेका पिछडिएको त्यो वर्ग आज तपाईँको प्रत्येक वडा वडामा दलित महिला सदस्य छन्, त्यो बनाउने प्रचण्ड होइनन् भने।
कार्ल मार्क्स, सुन्नु न, यदि कार्ल मार्क्स अथवा चाहिँ नि
आज महिला उपाध्यक्ष कम्तीमा हुनैपर्छ भनेर भन्ने प्रचण्ड होइनन् भने।
एकछिन एकछिन त्यता नजानु न। यदि कार्ल मार्क्स अथवा चाहिँ नि माओ सेतुङ नै जिउँदै थिए भने नि प्रचण्डको मात्रै होइन, प्रचण्ड बाबुरे जो जो चाहिँ कम्युनिस्टको नामका चाहिँ यी पुँजीपति वर्गका चाहिँ कमारा छ नि दासहरू गाला फुट्ने गरिहाल्थे थिएन त।
किन?
तपाईँले जुन जातपातको कुरा गर्नुभयो नि, कम्युनिस्टको चाहिँ कम्युनिस्ट मेनिफेस्टोमा कहाँनिर चाहिँ कम्युनिस्टले जातीय कुरा गर्छ जात हो।
त्यही भएर त तिनीहरूले मूलधारमा ल्याएका नि।
त्यसो भए उनीहरूले मैले के भन्छु भने यी कम्युनिस्ट नै होइनन् कि, यी ठग्निस्ट हुन्। यी ठग्निस्ट भन्दा पनि त्यो अर्को ठगी छान भन्ने चाहिँ झन् तपाईँको चाहिँ डेन्जर छ। त्यो भए उनीहरूले अनि हामी नेपालीहरूको पनि बानी कस्तो छ भने यस्ता स्टन देखाउने जुन जुन हुन्छ नि त्यसलाई भोट हाल्छौँ भने जहिल्यै चाहिँ त पश्चाताप गर्नुदेखि बाहेक चाहिँ केही पनि हुँदैन। मैले 64मा चाहिँ खबरदार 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 यी आतङ्ककारीलाई भोट नहाल भनेर हिँडेको म नै हो। ए तैँले मात्रै जानेछस्, अब प्रचण्डले गर्छ भनेर चाहिँ खोलो पहिरो हाले। अनि पछि खनालले तपाईँले ठिकै भन्नुभएको छ, माओवादी लडाकुहरूले भनेको छन् नि मलाई, ठिकै भनेको छ तपाईँले त्यो बेलादेखि। अहिले मैले जुन कुरो भनिरहेको छु, तर मैले यसका बावजुद के भनिरहेको छु भने गाली खान मलाई केही छैन, मलाई सब छैन।
गाली र तालीसँग तपाईँको कुनै मोह पनि छैन, डर पनि छैन।
र मैले विनम्रतापूर्वक के आग्रह गरेँ यहाँहरूलाई भन्दाखेरि यो कार्तिक 17 गते पनि यही ठगी छानेको पार्टीले चुनाव जित्नुपर्छ, जित्नुपर्छ कि साह्रै लेखदेख भयो कि यो मुलुकमा।
ए यो रूपन्देहीमा
र 84मा पनि चाहिँ तपाईँको के छ भन्दाखेरि 64मा जुन हिसाबले चाहिँ माओवादीहरू आएको थियो नि त्योभन्दा अझ सशक्त ढङ्गले सदनमा चाहिँ राष्ट्रसभाको उपस्थिति हुनुपर्छ भन्छु म चाहिँ।
किन?
किन भन्दाखेरि यो किस्ताबन्दीमा कहिले चाहिँ तपाईँको महाकाली बेचिया छ, कहिले गण्डकी बेचिया छ, कहिले कोशी बेचिया छ, कहिले धर्म बेचिया छ, कहिले के चाहिँ तपाईँले भन्नु जस्तै जात जातमै चाहिँ तपाईँको चाहिँ के विभाजनका चाहिँ रेखा कोरी यो किस्ताबन्दीमा भयो। कमसेकम त्यो नयाँ चाहिँ तपाईँको जेलेन्सी रूपी ठगी छाने चाहिँ तपाईँको चाहिँ पावरफुल भएर चाहिँ आयो यो देशै बेचिदिन्छ कि। अनि एकपल्ट नेपाली जनताले रगतका आँसु तप्तपी चोएको अनि देश के हो भने बल्ल चिन्ने मौका पाउँथे।
हत्तेरी तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ भने?
के गर्नु तपाईँले, कस्तो कुरा गर्नु, कुन कुन हिसाबले नागरिक चाहिँ छैन अहिलेसम्म।
रवि लामिछाने जतिको राष्ट्रभक्त नागरिक कोही पनि छैन यो देशमा भनेर भन्छन्।
कहाँको चाहिँ भुत्राको चाहिँ तपाईँको राष्ट्रमा के हो? राष्ट्र भनेको के हो? राष्ट्रसभाका कुनै पनि तपाईँका चाहिँ ती 60 67 20 जना ऊ त निलम्बनमा पऱ्यो। राष्ट्र भनेको के हो भनेर सोध्नु न, परिभाषा दिएछन् भने अहिले म झोला बोक्न तयार छु राष्ट्रमाको। के कुरो गरे?
आज संसदमा कसैले देशको पक्षमा, नागरिकको पक्षमा आवाज उठाउँछ भने त्यो रासोपा हो, हाम्रो 21 सिटले आज सिङ्गो संसद हल्लाएको छ भनेर रासोपाले भनिरहेको सुन्नुभएको छैन भने?
अनि उनीहरू चाहिँ त्यो जनताको चाहिँ तपाईँको चाहिँ काम गर्न गएको कि चाहिँ त्यो सदन हल्लाउन गएको अरे? हो, यही छ हाम्रो समस्यामा विडम्बना के। तपाईँ जतिको चाहिँ तपाईँको चाहिँ पढे लेखेको पत्रकारको पनि चाहिँ तपाईँको सोचाइ त त्यो किसिमको भयो। सदनमा गएर चाहिँ तपाईँको चाहिँ कसैलाई थर्कायो भने ओहो थर्काउने हो, राम्रोसँगले संवाद गरेर चाहिँ जनताको समस्या यो क्षेत्रमा यो छ है, समाधान हामीले गर्नको लागि कानुन बाधक छ, ल हामीले बनाउँ, त्यो पो हो त सांसद भने। त्यही भएर त तपाईँको न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका फरक फरक चाहिँ तीन अङ्ग राखिएको, महत्त्व नै थाहा छैन। अनि के के गरिस् भन्दाखेरि मैले देख्नु भएन हिजो त्यत्रो थर्काएको थिएँ सभामुखलाई, सभामुखलाई थर्काएर तपाईँले के पाउनुहुन्छ?
ल डिलीरामजी, अब
तपाईँलाई चाहिँ जस्तो पत्रकारिता गरिराख्नु भएको छ नि, त्यो प्रेस युनियन चाहिँ तपाईँको चाहिँ बन्द गराउन लाउनुहोस् त सर्वप्रथम,
प्लिज प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर बन्द गर्ने,
होइन? प्रेस चौतारी सौतारीतिर अरू चाहिँ ब्रान्चहरू छोडिदिनु न, मुख्यतः तपाईँको सञ्चार मन्त्रालय नै तपाईँको चाहिँ विघटन गर्न लाउनुहोस् न।
ए मन्त्रालय विघटन गरिदिने किन?
सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने भन्ने कुरा आइरहेको छैन, अनि के गर्न खोज्यो ल भन्नुहोस् त?
मुख बन्द गर्न खोजेको।
अनि के
सकेसम्म पत्रकारले सिडिओ साहब म अब राज्यका विरुद्ध बोल्दिनँ, राज्यका विरुद्ध कुरा आयो भने हाल्दिनँ, मलाई
राज्यका विरुद्ध किन बोल्ने भने कि तपाईँ अझै कुरो तपाईँ पनि कुरै नबुझी बोल्नुहुन्छ। राज्यका विरुद्ध कि मैले बोले हो र?
सरकारका विरुद्ध
सरकार छ र मुलुकमा अनि उसका विरुद्ध बोलिदिनु पर्ने हामीले कि के भन्न खोजेको कि मैले यो कुरै बुझिनँ कि।
के चाहिँ छ डिलराम सर, लौ न भन्नु, के चाहिँ छ भन्नु त?
अराजकतादेखि बाहेक के छ यो मुलुकमा? अराजकताका ठेकेदारहरूले चाहिँ मैले सरकार चलाएँ भन्दा पत्याइदिनु पर्ने मैले
मान्छेले त तपाईँलाई अराजक भन्छन्,
भनेर के गर्नु? अराजकले अराजकै त देख्छ नि।
यस्तो गडाङ गुडुङ बोल्छन्, जसलाई पनि गाली गर्छन्। खास अराजक त यो देशमा डिलिराम खनाल हुनुहुन्छ।
कहाँ जसलाई मैले कसरी गाली गरेँ? जसले चाहिँ संसदको महत्त्व बुझेको छैन, सदनको महत्त्व बुझेको छैन, अनि के काम गर्नुभयो त तपाईँले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले चाहिँ सदनमा थर्काएँ, कसलाई भन्दा विपक्षीहरूलाई थर्काएँ। अनि विपक्षीहरूलाई थर्काउने हो भनेदेखि त सडकमै त मैले पनि त थर्काएको छु नि, त के अर्थ रहन्छ भने कि काम चाहिँ के गरेँ भन्दाखेरि मैले फलानालाई गाली गरेँ। तपाईँले के गर्नुभयो काम भन्दाखेरि दुई चारवटा चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ यसो पकेटका चाहिँ तपाईँको चाहिँ यसो होइन च्यानलहरू चाहिँ लिएर गयो होइन, अलिअलि खाजासाजा खुवाइदियो अरे, के के गर्यो त उनीहरू नै जानु के के गर्यो। अनि चाहिँ टक्क चाहिँ रोस्टरमा चाहिँ उभिएको छ, यसो भनेको छ पुरा। अनि के गर्यो भन्दाखेरि फलानाले आज चाहिँ के छ भने सदनमा यसरी चाहिँ थर्काए, प्रधानमन्त्रीलाई थर्काए, गृहमन्त्रीलाई थर्काए, त के अर्थ रहन्छ? अनि फेरि नेपाल किनभने ती प्रधानमन्त्री गृहमन्त्री जुन जुनलाई चाहिँ थर्काउँछन् नि तीभन्दा यी खराब हुन्, कुरा बुझ्नु भएन।
त्यसो भने
यो त स्ट्यान्डबाज हो नि त, होइन?
ल डिल्लीरामजी, यत्रो निराशाको मात्र कुरा गरेर भएन, यो देश बन्ला भन्ने त होला नि कुनै समय, कुनै ठाउँमा होला, कुनै एउटा मिड पोइन्ट होला, कुनै एउटा बिन्दु होला, कम्तीमा यहाँ त समृद्धिको सपना देख्न सकिन्छ, यसले त देश बनाउला, यहाँबाट त उपाय लाग्ला भन्ने तपाईँको ब्रह्ममा के छ ल भन्नुहोस् त।
निराशाको कुरो होइन,
ल,
यिनीहरूले बनाउँछन् अरे देश,
कसले चाहिँ बनाउँछ? तपाईँले
तपाईँ हामीले बनाउँछौँ नि।
के गरी बनाउँछौँ?
हो, जमिन जगाउनुहोस् न, यो मात्रै हो।
यस्तै अन्तर्वार्ता लिने र दिने गरेर
अन्तर्वार्ता यो त सामान्य कुरा हो नि, यो त तपाईँको चाहिँ आधी घन्टाको चाहिँ काम हो।
के गरेर बन्छ भन्नु त?
अभिभावक खै मुलुकको,
यसको नेतृत्व कसले लिन्छ?
मेरो अभिभावक खै त, साझा अभिभावक मुलुकमा खोइ साझा अभिभावक मिया बिनाको दाइ हुन्छ, मिया बिनाको दाइ हुन्छ, देख्नु भएको छ?
तपाईँले कसलाई मान्ने अभिभावक? तपाईँले कसलाई मान्ने अभिभावक?
प्रमाणित गरेर देखाउनुहोस् त, सत्यानाश हुँदैन।
को चाहिँ हो ल भन्नुहोस् त त्यसो भए देशको अभिभावक?
यो मैले भनिरहनु पर्ने कुरा हो है, भन्नै पर्ने हो र।
कृपया भनिदिनुहोस्, भन्नुहोस् तपाईँ आज।
मैले यति भन्दा त बुझ्नुपर्ने तपाईँ जतिको नि, यो त आम सर्वसाधारण जनताले बुझ्छन्।
म बुझिनँ अभिभावक को हो ल भन्नुहोस्।
मुलुक अभिभावकविहीन हो यो मुलुक चाहिँ तपाईँको चाहिँ शाहवंशीय राजाहरूले नि तपाईँको चाहिँ हाम्रा चाहिँ पिता पुर्खाहरूलाई चाहिँ के छ भन्दाखेरि नेतृत्व चाहिँ लिएर चाहिँ मुलुक निर्माण गरिएको हो। त्यसो भए हुनाले त्यो चाहिँ वंशको प्रतिनिधित्व चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेपालको चाहिँ मूलधारमा स्थापित नेपाली जनताले गर्न सकेनौँ भनेदेखि तपाईँ विकास समृद्धि सुशासन अमन चैन शान्ति सुरक्षा अमन चैन यो कल्पना गर्न सक्नुहुन्छ?
यत्रो विद्वान, यत्रो स्पष्ट बोल्ने, यस्तो खरो बोल्ने डिल्लीराम खनाललाई अब ए महाराज ल आउनुहोस् मसँग शासन गर्नुहोस्, म माथि शासन गर्नुहोस् भनेर भन्ने दिन आयो होइन त?
तपाईँलाई मैले सामान्य एउटा प्रश्न गरेँ है,
कृपया।
तपाईँ यो बलि दिने प्रचलन भनिन्छ नि, जस्तो गढीमाईमा लाखौँ चाहिँ राँगा भैँसी र के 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 काटे हो, त्यो थाहा छ तपाईँलाई?
हजुर, काटिन्छन् 5 वर्षको एकचोटि, थाहा छ?
तपाईँ यसो गर्नु, माथि नारायण थान बुढानी लगन्ठ त्यहाँ बलि चढाएको देख्नु भएको छ?
छैन
कुरा बुझ्नुभयो नि तपाईँले मैले के इसारा गर्दैछु?
छैन।
ठाउँ अनुसार यो मुलुकमा चाहिँ तपाईँको चाहिँ के छ भने यो मुलुकको चाहिँ माटोले चाहिँ तपाईँको चाहिँ राजा खोजिरहेको छ।
तपाईँले कस्तो राजा खोजेको निरङ्कुश?
कस्तो राजा, कस्तो मैले सार्वभौम चाहिँ राजा खोजे नि, दुईवटा भन्नुहोस् न,
तपाईँलाई म एउटा कुरा भनिदिउँ, एउटा प्रसङ्ग म तपाईँसँग फुट्याउँछु। राजा ल्याउने भनेर ठुलो आन्दोलन भयो, भइराखेकै थियो। कहिले त्यो चैत्र कति गते खै राजा पोखराबाट काठमाडौँ आउँदा पनि तामझाम चलिराखेकै थियो।
त्यो आन्दोलनै थिएन नि।
चैत्र 15 गते दुर्गा प्रसाईले आह्वान गरेको त्यो आन्दोलनमा तामझाम भिडभाड दुनियाँ भयो, त्यसले केही व्यक्ति मर्नुपर्ने सम्मको अवस्था बन्यो। त्यसपछि दुर्गा प्रसाई हिरासत बसेर अलि अस्ति कारागारमै चलान भएर अलि अस्ति धरौटीमा, त्यो पनि 28 लाख रुपियाँ धरौटीमा रिहा भएर अहिले घरमा आनन्दसँग बस्नुपर्ने परिस्थिति बनेको छ। त्यत्रो गर्जन छोड्ने दुर्गा प्रसाई बोलिरहनु भएको छैन, किन बोलिरहनु भएको छैन? त्यो
अहिले केही समय नबोल्नु नै भनेको छु मैले पनि,
यो तपाईँको सल्लाह पनि त्यही हो, त्यो चाहिँ किन
किन बोल्ने,
नबोल्ने?
चुपचाप बस्ने। अलिकति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सन्दर्भ सामग्रीहरू हुन्छ नि, स्रोतहरू, आधारहरू, प्रमाणहरू कलेक्ट गर्ने, चुप लाएर बस्ने केही समय र चाहिँ मान्छे चिनेर व्यवहार गर्ने भनिदिएको छु मैले। किनभने तपाईँले जुन चाहिँ 15 गतेको आन्दोलन त्यो आन्दोलनै थिएन कि, त्यो एउटा घोषणा सभा थियो।
के थियो त्यो?
भाँड्ने चाहिँ भडुवाहरूको चाहिँ अब दुर्गाले सबैको चाहिँ यो चाहिँ कर्तव्यहरू बाहिर निकाल्दैछन्, केही समय धैर्य गर्नुहोस् न।
ल, त्यत्रो आन्दोलन भयो जसलाई ल्याउनका निम्ति, जसलाई सिंहासन, ल ठिक छ, त्यो केही पनि भएन, सुनसान भयो, तर मान्छे त मरे नि।
आन्दोलनै होइन भने कि यो। ए तपाईँले अझै कुरो बुझ्नु, सुन्नु न, र्याली पनि भएन भने कि हेत्तेरी तपाईँ अझै कस्तो केटाकेटी कुरो गर्नुहुन्छ?
ल र्याली भयो, दुर्गा प्रसाईले गाडी चलाए, जे भन्नुहोस् तपाईँ,
त्यो तिनकुनेको प्रकरणमा भएको त्यो होइन कि, त्यहाँ चाहिँ अबदेखि चाहिँ हामी यो मितिदेखि चाहिँ आन्दोलन गर्दैछौँ भन्ने चाहिँ त्यो जानकारी एउटा घोषणा सभा थियो।
म तपाईँका लागि केटाकेटी नै छु नि। घोषणा सभा, ल तपाईँकै भाषा घोषणा सभा, त्यही छ।
मेरो भाषा होइन भने तपाईँको चाहिँ आन्दोलन गरे, डाक्डुक गरे, तोडफोड गरेर आगजनी गर्छौँ भनेर चाहिँ सिडिओ कार्यालयमा चाहिँ तपाईँको चाहिँ त्यो समूहले चाहिँ त्यहाँ निवेदन दिया हो र हामी घोषणा सभा गर्छौँ है भनेर त्यो त सरकारको चाहिँ तपाईँको चाहिँ त्यो सिडिओले दिएको हो नि।
ल ठिक छ, जे होस्, राजतन्त्र स्थापनाका लागि भएको एउटा मुभमेन्ट, एउटा घोषणा सभा कार्यक्रम, सामान्य सभ्य सुसज्जित कार्यक्रम भन्नुपर्ने हो भने पनि भनौँला। जसलाई
भाँडे कसले?
ल्याउनका निम्ति त्यत्रो आन्दोलन भयो, दुर्गा प्रसाई लगायत त्यत्रा नागरिकहरू कारागार हुनुपर्ने स्थिति भयो, दुर्गा प्रसाई जस्तो देशको त्यस्तो दिग्गज मेडिकल व्यवसायी जसले व्यवसायका सन्दर्भमा अनेकन व्यवसाय सोच्नु भएको छ, व्यथिति विसङ्गतिका विरुद्धमा बोली पनि रहनु भएको छ, त्यसका लागि बोल्दै गर्दा तीन तीन पटक त कारागार जानुपर्ने परिस्थिति भयो। यो पटक त कम्तीमा मेरो संस्था वा राज संस्था स्थापनाका लागि आन्दोलन गर्दा यो मान्छे कारागार गयो, यसका पनि केही दुःख छन् कि, कम्तीमा म सँगै छु है, चिन्ता नगर्नुहोस् भनेर एक आखर बोल्न नसक्ने मुखमा टेप लागेका राजा तपाईँलाई किन चाहिएको?
अनि राजाले तिमी चाहिँ त्यो संयोजनको चाहिँ कमान्डर बन्नु, जनकमान्डर बन्नु, तिमीलाई चाहिँ प्रहरीले चाहिँ एरेस्ट गरेर चाहिँ खोरमा लगायो भने म निकालिदिन्छु है भनेर एग्रिमेन्ट गरेको छ राजा।
अनि राजाले चाहिँ मेरो लागि लड भन्ने, आफू पढ्दाखेरि चाहिँ के पनि नभन्ने।
यसै कहाँ भनेको छ? मेरा लागि लड भनेर राजाले कसलाई भनेको छ?
अनि के भने त अनि राज संस्था स्थापनाका लागि ल अगाडि बढ तिमी भनेर सर्वोच्च जनकमान्डर बनाउने कसले बनाएको?
होइन, कसले बनाएको? होइन, कमान्डर कसले बनाएको दुर्गा?
त्यो राजै चाहनेहरूले होइन त नि।
होइन नि, त्यो त उनीहरूलाई भन्नु नि त, संयोजकलाई प्रश्न गर्नुहोस् यो कुरो।
होइन? मलाई किन गर्नु छ? म त्यो आन्दोलन के अरे त्यो परिचालन कमिटीको चाहिँ म थोरै संयोजक हो र मैले स्पष्टीकरण दिन्छु।
अनि राजाले अलिकति त्यहाँ त्यो सद्भाव राख्नुपर्ने हुँदैन भन्नु,
सद्भाव त राखेका छन् नि जनता, देश र जनतामा सबैप्रति सद्भाव राखेका छन्। स्वयं चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ भाइ मारा दाई मारा मूर्ति चोर भन्ने प्रति पनि सद्भाव राखिदिएकै छ नि। कति राख्नु, कसलाई राख्ने सद्भाव?
कम्तीमा एकपटक एउटा सानो सन्देशसम्म पठाउन चिन्ता नगर भन्न सकिँदैन भन्नु।
सन्देश त अब यस्तो छ नि त, त्यहाँ के दुर्गा मात्रै राजाको नजरमा दुर्गा प्रचण्ड अनि त्यो तारा राजावादी भन्ने भाइ त्यो जो जो अरू अरू परेका छन् नि, राजाको नजरमा सबै चाहिँ समान हो।
ए
अनि जेल जेल गर, चौकी चौकी गर, अनि मुलुक मेचीदेखि महाकालीसम्म चाहिँ तपाईँको राष्ट्र चाहियो भन्ने चाहिँ अभियन्ता राजा कामहरू केही थिएन। हो, मनमा छ सबैप्रति, समय आएपछि सबैको सम्बोधन उचित सम्बोधन हुन्छ, किन आत्तिनु भयो?
त्यसो भए अब यो राजा चाहिन्छ भन्नेहरूको आन्दोलन फेरि सुरु हुन्छ कि हुँदैन?
राजा चाहिँ तपाईँ सुन्नु न, राजा चाहिँ तपाईँको चाहिँ स्टन्ट गर्दै चाहिँ तपाईँको दौडिने चाहिँ तपाईँको चाहिँ वस्तु चाहिँ होइन, यो कुरो चाहिँ विचार गर्नुहोस्।
राजा जनै बाँध्दै नहिँड्ने, त्यसो भए राजा चाहिँ जनै बाँध्दै नहिँड्ने डमी राखेर।
हजुर, त्यो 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 हिसाबले चाहिँ राजा चाहिँ तपाईँको चाहिँ ढुक्रिँदै हिँड्ने भने त राजाको महत्त्व पनि त के रह्यो त?
ए
राजाको चाहिँ आफ्नो एउटा चाहिँ स्थान हुन्छ, तपाईँको एउटा स्थान छ, मेरो एउटा स्थान। जस्तो तपाईँले मलाई त्यहाँ बसेर चाहिँ प्रश्न गरिराख्नु भएको छ, अनि म चाहिँ त्यहाँ आउने, अनि तपाईँ यहाँ बसेर चाहिँ प्रश्न गरेर चाहिँ म क्यामेरा पछाडि बसेर उत्तर दिँदा के अर्थ हुन्छ? हरेकको चाहिँ एउटा निश्चित चाहिँ ठाउँ हुन्छ, हरेकको एउटा समय हुन्छ।
त्यसो भए यो राजा ल्याउने आन्दोलन, राजा ल्याउने कार्यक्रम, राजा ल्याउने के के हुन्? फेरि तपाईँले भाषामा बडा चित्त दुखाइ गर्नुहुन्छ है डिल्लीराम सर, फेरि ल यो कहिले हुन्छ भन्नुहोस् त?
कस्तो कहिले हुन्छ,
फेरि आन्दोलन सान्दोलन भएर राजा आउने हो कि होइन, त्यस्तै घोषणा सभा गरेर राजा ल्याउने हो कि के गरेर हो तपाईँहरूले चाहेको राजा ल्याउने?
कस्तो यही समस्या छ। तपाईँहरूले भन्नुहुन्छ कि राजाको प्रश्न कतिपल्ट चाहिँ मैले भनिदिनु, एउटै प्रश्नको जवाब मैले चाहिँ हजारैपल्ट दिनुपर्ने भयो।
आज 1001 पटक हुन्छ।
नेपाली जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने राजाको प्रश्न कुरो छ। तब चाहँदैन नि नेपाली जनताले भनेदेखि राजालाई पनि किन टाउको दुख्छ? राजाको मात्रै देश हो र यो, तपाईँको पनि हो, मेरो पनि हो, सबै आम नेपाली जनताको देश हो।
हामी सबैले चाह्यो भने राजतन्त्र स्थापना हुन्छ।
जसले चाहिँ सच्चा चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ माया गर्छौँ, देशद्रोही नेपाली त हुँ म नेपालको नागरिकता छ भन्दैमा यहाँ तपाईँलाई के भएको छ त? देश दिनानुदिन कङ्गाल भइरहेको छ, यो कुरो के तपाईँ अनभिज्ञ हो र? यहाँ चाहिँ केही घोटाला काम गर्नु पऱ्यो भनेदेखि अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि यी जति नेता उच्च पदस्थ यो जुन छन् नि कर्मचारी अपवाददेखि बाहेक है, देशलाई चाहिँ माया गर्ने पनि छन्, न्यायाधीश पनि छन्, प्रहरीका पनि छन्, सेनाका छन्, सबै हुन्छन्।
छन्।
तर अधिकांशको डिल कहाँ हुन्छ भन्दाखेरि विदेशमै हुन्छ। कोही न कोही चाहिँ छोरा अथवा छोरी अथवा बुहारी अथवा ज्वाइँ चाहिँ उहाँ राखेका छन्। यहाँ चाहिँ एउटा चाहिँ सचिवलाई चाहिँ एउटा फाइल सदर गराउनु पऱ्यो भने उतै डिल, ल उतै चाहिँ यति पैसा राख, त्यति पैसा राख, उतै उतै डिपोजिट गर्दा सबै चाहिँ भएपछि अनि यहाँ सदर हुन्छ। नेताले पनि गर्ने त्यही हो, सबैले गर्ने त्यही हो अधिकांशले। अनि यी हरामीहरूले के बुझेका छैनन् भने नि, जस्तो विदेशी ब्याङ्कमा त पैसा जम्मा गर्छन् नि, अब उनीहरूले कुन चाहिँ तपाईँको भू रणनीतिको महत्त्वले चाहिँ नेपाललाई हेरिरहेछन् होइन, अनि यिनीहरू चाहिँ प्रयोग त गरिरहेछन्, यिनीहरू खेली पनि राखेको। हामी के गर्दैछौँ कसो गर्दैछौँ भन्ने स्वयं चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीलाई पनि थाहा छैन। हामी के का लागि मन्त्री भयौँ भन्ने कुरो नै थाहा छैन। म के का लागि यो मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान छु भन्ने स्वयं प्रधानमन्त्रीलाई थाहा छैन। यी त चाहिँ तपाईँको स्ट्राइकर चाहिँ एउटाले चाहिँ खेलाडीले ट्याक्क ट्याक्क पार्छ, यी गुट्टीहरू चाहिँ घुमिराखेका छन् कि कुरा बुझ्नु भएन।
तपाईँको निष्कर्षमा राजतन्त्र नआइकन यो मुलुक बन्दैन।
र अब यो यहाँ सुन्दै जानु त्यति मात्रै होइन। अनि त्यस पछाडि चाहिँ के भन्छन् भन्दाखेरि कहिलेकाहीँ चाहिँ नि कोनीको परराष्ट्र मन्त्री एक महिनामा कतिवटा देश भ्रमणमा गइन् आदि इत्यादि गयो अरे, के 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 को मन्त्री कहाँ के भन्ने सुन्छौँ नि समाचार। त्यो के साँच्चै मुलुकको चाहिँ परराष्ट्र चाहिँ तपाईँको नीति चुस्त दुरुस्त चाहिँ तन्दुरुस्त बनाउनका लागि गएको हुन् र आफ्नो चाहिँ सम्पत्ति चाहिँ व्यवस्थापन त्यो के छ कसो छ, भोलि चाहिँ व्यवस्था तलमाथि भयो भनेदेखि त्यो पैसा पनि दिँदैन यिनीहरूले।
अनि के का लागि गएको?
युरोपको चाहिँ इयुको चाहिँ मेम्बर नेपाल जस्तै भूपरिवेष्टित चाहिँ त्यो स्विजरल्यान्ड छ नि, त्यो त्यहाँका चाहिँ जनताहरूलाई चाहिँ उसले त चाहिँ तपाईँको चाहिँ पैसा बाँडिदिन्छ। जस्तो तपाईँले चाहिँ के छ भन्दाखेरि कालो धन स्विस ब्याङ्कमा खाता खोलेर राखिदिनु भयो, तपाईँ चाहिँ फ्याट्टा मरिदिनु भयो। मैले उदाहरण यस्ता धेरै घटना घटे, उसले त त्यो पैसा दिँदैन। र चाहिँ तपाईँको चाहिँ के छ भन्दा जस्तो नेपालीहरूको पनि धेरैको चाहिँ त्यो पैसा राखेको छ कालो धन भन्ने कुरा आएको छ नि, त्यो चाहिँ उसले दिँदैन दिँदैन। जस्तो तपाईँले मानिलिऊ 1 अर्ब यहाँको चाहिँ विभिन्न चाहिँ देशद्रोह गरेर चाहिँ लुट्नुभयो, अनि त्यहाँ 1 अर्ब डलर चाहिँ तपाईँको भयो मानौ। अब ऊ के भन्छ राख्न पो उसले चाहिँ सजिलै दियो त, निकाल्नु पर्दाखेरि ए तपाईँको यो पैसाको चाहिँ स्रोत के हो,
निकाल्ने बेला
अनि त्यो लिएर आउनुहोस् भन्छ, उसले पैसै दिँदैन।
हाम्रा नेताहरूले प्रशस्तै राखेका छन्।
हो त्यो त नेताले मात्रै अरूले पनि राखेका छन् होइन। हो यो चाहिँ कस्तो हुन्छ भने बेला बेला चाहिँ उनीहरू चाहिँ त्यो यसो नवीकरण गर्न के के गर्न चाहिँ गइरहन्छन्, मेरो छ कि छैन भनेर।
हाम्रा मन्त्री विदेश जाने, छलफल गर्न, भेटघाट गर्न, देशको समृद्धिको सपना बुन्न, होइन?
त्यो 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 कल्पनाभन्दा बाहिरको भयो। र अनि चाहिँ जस्तो सेमिनार गोष्ठी आदि इत्यादि भन्छन् नि, त्यहाँ गएर चाहिँ केही सिक्ने पनि होइनन्।
पछाडि पछाडितिर बस्छन्। अनि त्यो ल तपाईँको चाहिँ ब्रेकफास्टको समय भयो भनेर चाहिँ त्यहाँ भनेपछि चाहिँ भुस्या कुकुर जस्तो हतार हतार गएर प्लेट तानिहाल्ने, अनि कापकुप कापकुप पार्न हिँडिहाल्ने, अनि चाहिँ तपाईँको लन्च अनि डिनर हो, यस्तो मात्रै हो, त्यो दाल भात खाना मात्रै जाने हो यिनीहरू।
है।
अनि त्यहाँ पनि डिलिङ हुन्छ, त्यहाँ पनि चाहिँ माफियाहरूको चाहिँ सञ्जाल हुन्छ एउटा। अनि कुन कुन चाहिँ मान्छेहरूलाई उनीहरूलाई कस्तो कस्तो मेन पावर चाहिएको छ उनीहरूलाई, त्यो किसिमको चाहिँ डिल हुन्छ। अनि यहाँ आएर चाहिँ श्रम मन्त्री भनिरहेको छन्, कोनि के मन्त्री अब फ्यासफुस पारेर हिँडाइदिए।
ए हाम्रा देशका मन्त्रीहरू विदेशमा जाने भनेको क्वापकुप क्वापकुप खान र समुद्रको किनारमा गएर फोटो खिच्न अनि बुर्ज खलिफा चढेर माथिबाट कस्तो देखिँदो रहेछ संसार भनेर हेर्न।
नियमले पुग्ने भने त्यति नै हो। त्योभन्दा अरू के चाहिँ भएको छ त भनिदिनु न बाबा। औकात र हैसियत के हो भने कि यिनीहरूको
यी नेताहरूलाई आदर्श मान्नेहरूले त ल हेर्नुहोस् हाम्रो प्रधानमन्त्रीको विदेशमा सम्मान भन्दै ठुला ठुला त्यो रेड कार्पेटमा हिँडेको तस्बिर राखिराखेकै छन्।
अन्त के अर्थ रहन्छ? त्यो त किन सम्मान गर्दै आयो भने थाहा छ? त्यो ए भुस्या कुकुर जे होस् हाम्रो एजेन्डा चाहिँ तेरो देशमा चाहिँ लागू गरिदिएछस्, वफादारी रहेछस् कुत्ता भनेर यसो लगाइदियो कि हामी चाहिँ कुकुर तिहारमा कुकुरलाई पनि यसो मिष्टान भोजन गराउँछौँ नि, माला खाता लगाइदिन्छौँ नि, त्यही गरे त हो नि। त्योभन्दा बढीको औकात त म त देख्दिनँ है।
आज डिल्लीराम खनाल सरसँग सम्भवतः पहिलो पटक अन्तर्वार्तामा यसरी भेट्न पाएर, कुराकानी गर्न पाएर असाध्यै आनन्दानुभूति भयो। यहाँले जुन विचारहरू व्यक्त गर्नुभयो, जुन आवेगका साथमा, जुन उत्तेजनाका साथमा, जुन रिसका साथमा यहाँले बोलिरहनु भएको छ, यो प्रत्येक नागरिकले कृपया
तपाईँ म सामान्य कुरा भनिदिन्छु सर, सुन्नुहोस्। अब एउटा समृद्धिको आधार हो, पूर्वाधार नचाहिने होइन, चाहिन्छ। मैले मात्रै चाहिँ नि आग्रह के गरेको थिएँ भने जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्ने होइन, भैरवा भने मैले ए नगर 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 टोलियो नगर भन्दाखेरि मलाई चाहिँ त्यो अरिङ्गल छौडा चाहिँ यी चाहिँ झोलेहरूले चाहिँ मलाई चाहिँ टिक्न दिएनन् त्यति बेला, विकास विरोधी भने हो।
गाली गरे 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 हो।
त्यो तपाईँको चाहिँ के छ भन्दाखेरि अब अहिले त मैले भनिरहनु परेन त, उनीहरूले नि भन्न थाले नि बेकारमा बनाइएछ भनेर। यिनीहरूले के गरिरहेका छन् अहिले प्रश्न मैले भनिदिनुपर्छ। जुन वैदेशिक ऋण चाहिँ ऊ छ होइन, जस्तो गोकुल बाँसकोटाले पनि सदनमा हामीले उठाएका कुरा त होइन, हामीले सडकमा उठाइदिएका कुरा उनले सदनमै उठाए। शान्ति सुरक्षा किन कायम हुन सकेन भन्दाखेरि त्यो जुन शान्ति सुरक्षामा खट्ने प्रहरीहरू हुन्छ नि, हामीलाई सलामी दिने अगाडि पछाडि हिँड्नुपर्छ नि, जनता काम गर्न कहाँ पाए भन्ने कुरो गरिरहेका छन्। सङ्घीयताको उनले त्यो गरिरहेका छन् होइन। भनिसके पछाडि यिनीहरूलाई चाहिँ नि त्यो जुन आफ्नो उत्पादन छैन अनि आफूले चाहिँ निर्यात गरेर त मान्छे होइन, आफ्नै चाहिँ मतदाता यिनीहरूलाई नि भोट हाले हो नि त नेपाली जनताले, आफ्नै मतदाता के गर्छ भन्दा बिक्री गरेर पठाइदिँदा रहेछन्। यो त आरोप होइन नि मेरो। अनि त्यस पछाडि चाहिँ नि यिनीहरू चाहिँ यिनीहरू यो व्यवस्था टिकाइदिनको लागि जुन विदेशीले चाहिँ स्थापित गरिदियो उसैले दिन्छ पैसा चाहिँ, कुरा बुझ्नु भएन, पैसा चाहिँ उसैले दिन्छ। अनि भैरवाका पनि बन्छन्, पोखराका पनि बन्छन्, अनि रुट भारतले दिँदैन, हवाईको पनि रुट हुन्छ नि त, एउटा अन्तर्राष्ट्रिय चाहिँ त्यो नियम हुन्छ कि हवाईजहाजहरूको पनि।
हवाई रुट दिनुपर्छ अर्को देशले।
अब यहाँको चाहिँ तपाईँको चाहिँ के छ भने आरएनएसीका तत्कालीन जहाज सबै चाहिँ सिद्ध्याइदिए हो। मैले देख्दाखेरि त दुईवटा कि तिनवटाबाट सुरु गरेँ होला त्यो बुद्ध एयरले, अहिले उसँग कतिवटा जहाज छन्। अनि तपाईँको चाहिँ नि विमान बङ्गलादेश, हामीले हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि आरएनएसी भनिन्छ नि, यहाँ त हामीले चाहिँ त्यो हवाई चाहिँ विस्तार गर्दाखेरि साउदी अरबका मान्छेले प्लेन राम्रोसँग देखेको थिएन। अहिले चाहिँ तपाईँको चाहिँ कतारका साउदीका कति कुन लेभलमा छन् होइन।
वर्ल्ड क्लास एयरलाइन्स भयो उनीहरू,
अब सिङ्गापुर एयरलाइन्स हेर्नुहोस्, उसको त बिचरा आकाश पनि छैन त्यो पाइलटको ट्रेनिङ दिने। उसले चाहिँ इन्डोनेसिया चाहिँ तपाईँको चाहिँ नि फिलिपिन्सका चाहिँ त्यो जुन छ नि आकाश, त्यो भाडामा लिएर चाहिँ उसले चाहिँ त्यहाँ त्यो गर्छ, पाइलटहरू चाहिँ होइन, त्यो उत्पादन चाहिँ गराउँछ।
ट्रेनिङ गर्छ।
अब हाम्रो त भर पनि चाहिँ काम छैन। अनि के हो त भन्दाखेरि चाहिँ जम्मा जम्मी चाहिँ तपाईँको भएको सिद्ध्याउने मात्रै, भएको सिद्ध्याउने सिद्ध्याउने र सिद्ध्याउने। अनि त्यो
आयोजना निर्माण गर्दा कति समृद्धि आउँछ वा यसले के फाइदा गर्छ भन्दा पनि कति कमिसन आउँछ भन्ने कुरा मेजर भयो।
र त्यो आयोजना निर्माणमा फेरि होइन, यहाँ त यस्तो छ, कमिसनको कुरो भएन कि यहाँ त प्रश्न चाहिँ के देखियो भन्दाखेरि जस्तो 1 अर्बको एउटा चाहिँ आयोजना जनतालाई चाहिँ जनता बिचरा अब हालत अब त्यही छ, राजधानी जस्तो ठाउँका चाहिँ त्यो पनि चाहिँ तपाईँको चाहिँ डिग्री पढिराखेका चाहिँ तपाईँको चाहिँ अलिकति केही त नलेज हुनु पर्ने नि, ऊ थाहा छ बोल्न सक्दैन, किनभने उसलाई ऊ त झोले भइसक्यो, झोलेले बोल्न मिलेन। र पढे लेखेकै चाहिँ मान्छेहरू पढेर पनि तपाईँको चाहिँ दुई किसिमका चाहिँ एउटा वर्ग चाहिँ उत्पादन, एउटा साक्षर मात्रै हुँदो रहेछ पढेर, डिग्री जति नै चाहिँ तपाईँको पिएचडीकै सर्टिफिकेट भए पनि। अर्को भनेको चाहिँ तपाईँको चाहिँ के छ, साँच्चैकै बुद्धिजीवी, कि साँच्चैका बुद्धिजीवी फ्रन्टमा आउन सक्दैन। अनि टट्टुहरू चाहिँ बुद्धिजीवी चाहिँ त्यहाँ कसैले दिएन त्यो आउँछ। र 1 अर्बको चाहिँ कुनै आयोजना छ भने जस्तो 2 वर्षमा त्यो आयोजना सम्पन्न भन्दाखेरि तपाईँको चाहिँ 20 वर्ष चाहिँ घटीमा लगाइदिन्छन् कि 20 वर्ष लगाइदिन्छन्। अनि 1 अर्ब पुगेर चाहिँ तपाईँको 22 अर्ब पुगिदिन्छ कि, लागत बढ्यो नि त। अनि त्यहाँबाट चाहिँ के छ भने 1 अर्बको चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँको 23 अर्बदेखि 25 अर्ब चाहिँ खाइदिन्छ। जस्तो सानो उदाहरण मैले तपाईँलाई दिएँ, मेलम्ची खानेपानी आयोजना हो। अनि कमसेकम 100 रुपियाँमा 90को चाहिँ 90 खाओ, 10को चाहिँ काम गर्दै भन्ने चाहिँ मेरो आग्रह हो नि त। उनीहरू के गर्छन् त 100मा अरू चाहिँ तपाईँको चाहिँ 900 थपेर चाहिँ 1000% एउटा आयोजनामा भ्रष्टाचार गर्छ।
समयमा काम सम्पन्न नगर्ने, महँगीका कारणले फेरि आयोजनामा थप रकम थप्ने अनि खाने।
अनि अब अहिले विकास खर्च चाहिँ दैनिक प्रशासन चलाउने खर्च जुन हुन्छ नि, अब उनीहरूले नि भन्न थाले ऋण त हाम्रो अथाह बढ्यो, हामीसँग केही नै छैन जनता बेच्नेदेखि बाहेक। जस्तो 1.5 खर्ब चाहिँ अब चाहिँ ब्याज चाहिँ बुझाउनु पर्ने भयो जो जोसँग ऋण ल्याएको छ नि त। अनि के हुँदैछ देशको अवस्था? अनि तपाईँहरू जतिको चाहिँ पत्रकारहरूले सञ्चारकर्मीहरूले चाहिँ यी विषयमा चाहिँ तपाईँको चाहिँ राम्रोसँगले चाहिँ गहन विश्लेषण गरेर जनतालाई चाहिँ होइन जानकारी गराउने त्यो पनि त धर्म त हो नि त।
र
अब तपाईँहरू के भनिदिनुहुन्छ भने राजा चाहिँ हुँदाखेरि सबै हुन्छ, गरौँ त ल हिसाब किताब लेखाजोखा गरौँ त।
ल, कुनै एउटा समय डिल्लीराम खनाल सरसँग यसै गरी फेरि बसेर समृद्धिको सपना, समृद्धि कसरी सम्भव छ लगायतका विषयमा छलफल गरौँला। आज गाई जात्राको यो पावन दिनमा यहाँले असाध्यै महत्त्वपूर्ण विचारहरू हामीलाई व्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।